त्यसको लागि पनि म सम्पूर्ण सरकारवाला व्यक्तिहरू र दात्री निकायहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो उद्देश्य कुनै पनि बच्चाले चाहिँ पैसाको अभावमा उपचारबाट वञ्चित हुनु नपरोस् भन्ने हो। यो बच्चालाई क्यान्सर रोग लाग्दाखेरि चाहिँ एउटा रोग मात्र होइन कि एउटा परिवारलाई नै एउटा ठुलो समस्याको रूपमा देखा पर्ने भएको कारणले उपचार पनि लामो समयसम्म चल्ने र त्यसले गर्दा आर्थिक पक्षले पनि अप्ठ्यारो पर्ने स्थिति चाहिँ हामीले देखिराखेको हुनाले यसलाई सम्बोधन गर्नलाई के गर्न सकिन्छ भन्ने हिसाबमा व्यापक छलफलहरू मन्त्रालयमा पनि विभिन्न किसिमले विभिन्न चरणमा चाहिँ मल्टिसेक्टोरियल धेरै डिस्कसनहरू भएपछि यस्ता किसिमका कार्यक्रमहरू सुरु भएका छन् र यसले पक्कै पनि यो उपचारलाई जारी राख्नको लागि पक्कै पनि अभिभावकहरूलाई मद्दत पुर्याएको छ भन्ने हामीले आशा गरेका छौँ। आजको कार्यक्रममा सबैजनालाई म स्वागत गर्दै कार्यक्रम लामो नबनोस् भन्ने हिसाबले मैले धेरै कुरा विषयवस्तु नराखिकन यो कुरा चाहिँ हाम्रो बाल क्यान्सर विभागको विशेषज्ञ चिकित्सक तथा प्रमुख डाक्टर ऋतु लामिछानेले नै गर्नुहुनेछ भन्दै म चाहिँ बिदा हुन चाहन्छु। र यसले यो कार्यक्रमले हामीले दिन खोजेको सन्देश के पनि हो भने क्यान्सरको उपचार सम्भव छ, बच्चाहरूको क्यान्सरको चाहिँ उपचार गर्दाखेरि धेरै जसो केसहरू निको हुन्छन् र उनीहरू स्वस्थ भएर बाँच्न सक्छन् भन्ने कुराको उदाहरण चाहिँ हामीले देखाउन खोजेको हो। र त्यसैको लागि हामीले चाहिँ बच्चाहरूलाई पनि आज यहाँ बोलाएका छौँ, जसले चाहिँ यो रोगहरूको उपचार चाहिँ गरेर निको भएर स्वस्थ पनि भइसक्नु भएको छ र कतिपय उपचारकै दौरानमा पनि हुनुहुन्छ। त्यसैले म उहाँहरूलाई पनि विशेष बधाई पनि दिन चाहन्छु र साथसाथै यो कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद।
आहा, निकै नै मिठो लाग्यो मलाई सरको शब्द। क्यान्सरको उपचार सम्भव छ, पक्कै पनि चुनौतीबाट परिवर्तनसम्मको यात्रा सम्भव छ, हामीले देखि नै रहेछौँ। धन्यवाद छ सरलाई। अब यस कार्यक्रमको उद्घाटनका लागि हाम्रो प्रमुख अतिथि स्वास्थ्य मन्त्रालय बागमती प्रदेशका माननीय मन्त्रीज्यू माननीय श्री किरण थापाज्यूलाई गमलामा पानी हाली यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ सरलाई। आसन ग्रहणको लागि म डाक्टर रतिना राज भण्डारीज्यू र डाक्टर शिल्पा अमात्यज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको उद्घाटन गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद। यो बिरुवामा पानी हाल्दै गर्दाखेरि कस्तो मलाई पनि एकदमै एउटा नयाँ आशा, एउटा यो पिस अफ माइन्ड मैले पाएको महसुस गरिरहेकी छु। साथै हजुरहरूले पनि त्यही नै महसुस गर्नुभयो होला। र हाम्रा साहसी नानी बाबुहरूलाई पनि एउटा आशाको एउटा नयाँ किरण पलाएको हामी फिल गर्न सक्छौँ। कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा विषयवस्तु सम्बन्धीको मन्तव्यका लागि म doctor Ritu Lamichhane, junior consultant paediatric oncologist, साथै भक्तपुर क्यान्सर अस्पतालका पिडियाट्रिक अन्कोलोजीका इन्चार्जलाई अगाडि निमन्त्रणा व्यक्त गर्न चाहे।
यस सभाका सभापति तथा ग्रहण गर्नुभएका भक्तपुर क्यान्सर अस्पताल विकास समिति तथा का अध्यक्ष तथा अतिरिक्त सचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका डाक्टर श्रीकृष्ण श्रेष्ठ, हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय श्री किरण थापाज्यू, स्वास्थ्य मन्त्रालय बागमती प्रदेश तथा यस डायसमा उपस्थित हाम्रा विशेष अतिथिज्यूहरू डाक्टर कृष्ण पौडेल, डाक्टर सुमित्रा गौतमज्यू तथा WHO प्रतिनिधिका डाक्टर सुमन पन्थीज्यू र हाम्रा आफ्नै अस्पतालका डिरेक्टर डाक्टर उज्जवल चालिसेज्यू तथा यहाँ उपस्थित हाम्रा पिडियाट्रिक बाल क्यान्सर रोग विशेषज्ञज्यू, हाम्रा नर्सिङ स्टाफहरू, हरेक कान्ति अस्पताल, भक्तपुर क्यान्सर अस्पताल तथा पाटन अस्पतालबाट आउनुभएका हाम्रा बिरामीका अभिभावक तथा हाम्रा बिरामी भाइ बहिनीहरू, साथै हाम्रा जहिले पनि सहकार्य गरिराख्नुहुने हाम्रा अर्गनाइजेसन मित्रहरू, वर्ल्ड चाइल्डहुड क्यान्सर टिएसिसीका प्रतिनिधित्व ज्यूहरूको सामु म आजको यस कार्यक्रममा स्वागत गर्दै नमस्कार टक्राउन चाहन्छु। सो आज हामी यहाँ यस अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवसको उपलक्ष्यमा चाहिँ उपस्थित भएका छौँ। हरेक वर्ष फेब्रुअरी 15 को दिनमा चाहिँ हामीले अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवस मनाउने गरेका छौँ। हरेक वर्ष चाहिँ हामीले एउटा थिम तथा उद्देश्य लिएर चाहिँ अगाडि बढ्ने गरेका छौँ। जस्तै यस वर्षको थिम रहेको छ demonstrating impact from challenge to change भनेर, होइन। सो यो भनेको चाहिँ हाम्रो 3 वर्ष अगाडिदेखि चल्दै आएको एउटा थिमलाई लिएर अगाडि बढ्दै रहेको र यस वर्षको थिममा आएर चाहिँ हामीले जुन एउटा विगतका 2 वर्षमा चुनौतीहरूलाई अवलोकन गऱ्यौँ, होइन, र त्यसको चाहिँ नि अगेन्स्टमा अथवा त्यसलाई चाहिँ नि कसरी चाहिँ हामीले ओभरकम गर्न सक्छौँ भनिकन एउटा एक्सन्सहरू जुन हामीले लियौँ, त्यसलाई चाहिँ यस वर्ष चाहिँ हामीले कसरी चाहिँ इम्प्याक्टफुल तरिकाबाट चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ हाम्रो एउटा थिम रहेको छ यसपालि। र यो जुन हाम्रो बाल क्यान्सरसँगको एउटा हाम्रो लडाइँभन्दा पनि एउटा यसलाई चाहिँ नि अझै माथि पुर्याउने जुन एउटा हाम्रो प्रतिबद्धता छ, होइन, त्यो एकजना डक्टरले मात्र गरेर पनि हुँदैन, एउटा अस्पतालले गरेर मात्र पनि हुँदैन। यसमा हामी जो पनि यस मञ्चमा आज उपस्थित छौँ सबैजनाको उति नै इक्वल कन्ट्रिब्युसन चाहिँ रहने गरेको छ, होइन। र यसमा हामीले आजको एउटा मेसेज यो पनि हो कि कलेक्टिभली र कोलाबोरेसनबाट चाहिँ हामीले गऱ्यौँ भने चाहिँ नि धेरै कुराहरू चाहिँ अचिभ गर्न सक्छौँ भनेर। सो हामीलाई अवगत नै छ, होइन, हरेक वर्ष चाहिँ नि विश्वभरमा चाहिँ लगभग 400,000वटा केसेस अफ चाइल्डहुड क्यान्सर चाहिँ नि डायग्नोज भइरहेको छ र नेपालमा पनि लगभग 1500 जति चाहिँ हाम्रो डायग्नोसिस भइ नै रहेको छ नयाँ केसेसहरू। र यो अहिले जुन हामीले कोलाबोरेटिभ अप्रोचबाट अगाडि बढिरहेका छौँ, यो केस चाहिँ हामीले अझै पनि डिटेक्ट गर्दै र बढ्दो क्रममा पनि छ, होइन। तर जस्तो कि हामीलाई अवगत नै छ, विदेशी मुलुकमा जहाँ चाहिँ नि तपाईँको हाई इन्कम कन्ट्रिजहरूमा चाहिँ 80% सर्भाइभल रेट छ भने चाहिँ हाम्रो जस्तो अलिकति निम्न मुलुकका देशहरूमा चाहिँ तपाईँको 30 देखि 40% छ। र यही ग्यापलाई चाहिँ नि हटाउनको लागि जुन डब्लुएचओले एउटा इनिसिएटिभ लिएको थियो, होइन, Global Initiative for Childhood Cancer भनिकन, जुन चाहिँ कान्ति अस्पतालबाट सुरुमा चाहिँ सुरु भएको थियो स्टार्टिङमा, होइन। र यसकै अन्तर्गत नेपालले चाहिँ अझै राम्ररी काम गरेको भएर चाहिँ नि विश्वमा नै जुन एउटा सेन्ट जुड चिल्ड्रेन हस्पिटलबाट Global Platform for Childhood Cancer मेडिसिनमा चाहिँ हामीले चाहिँ नि सहभागिता गर्न पायौँ। र विगतका 2 वर्षदेखि चाहिँ हामी WHO, saint जुड्स, हाम्रा कोलाबोरेटिभ अस्पतालहरू, होइन, तपाईँको भक्तपुर क्यान्सर हस्पिटल, पाटन हस्पिटल, कान्ति हस्पिटल र भरतपुर हस्पिटल एकदमै सक्रिय रूपमा चाहिँ नि पार्टिसिपेट भइकन अहिले चाहिँ नि हामीले यो 4वटा अस्पतालहरूमा चाहिँ नि तपाईँको 35वटा जुन चाहिँ फ्रीमा किमोथेराप्युटिक मेडिसिन्सहरू आउने थियो, 32वटा चाहिँ हामीले उपलब्ध गरिसकेका छौँ। 19 वर्षभन्दा मुनिको बालबालिकामा चाहिँ यो सक्रिय रूपमा चाहिँ हामीले अहिले 4वटा हस्पिटलमा गरेर चाहिँ उपचार गरिरहेका छौँ, होइन। यो एउटा हाम्रो उपलब्धि नै भयो। र यसले चाहिँ नि के गरिरहेछ त भन्दाखेरि हाम्रो जुन एउटा समाजमा र जुन एउटा चाइल्डहुड क्यान्सरको तपाईँको मानसिकतामा हैन र फ्रटर्निटीमा भन्दा चाहिँ जुन एउटा हाम्रो ट्रिटमेन्ट अब्यान्डनमेन्ट हैन, आर्थिक अवस्थाले गर्दाखेरि औषधि नपाएर र विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ जुन बढी मात्रामा थियो हैन, निको हुन सक्ने क्यान्सर पनि हामीले अकालमै बालबालिकालाई चाहिँ गुमाउनु परिरहेको थियो, त्यसलाई चाहिँ नि एकदमै न्यून रूपमा चाहिँ अहिले ल्याएको छ हैन। सो यसमा चाहिँ हामीले चुनौतीहरू धेरै नै फेस गऱ्यौँ हैन, तर हाम्रो स्वास्थ्य मन्त्रालयको र स्पेसली हामीले डाक्टर कृष्ण पौडेललाई क्रेडिट दिनै पर्छ त्यसमा हैन, त्यस्तै WHO सबैजनाले मिलेर चाहिँ त्यो चुनौतीलाई पार गरिकन आज हामीले यो दिन देखिरहेका छौँ। त्यस्तै क्रममा चाहिँ नि हामीसँग विभिन्न जुन अर्गनाइजेसन्सहरू छ हैन, अरू अरू organization except for World Health Organization, World Child Cancer, Rajiv Gupta Memorial, Ramesh Gupta Memorial Trust, अनि त्यसपछि तपाईँको हाम्रो यो टुगेदर अगेन्स्ट चाइल्डहुड क्यान्सर जुन अर्गनाइजेसन छ, जसका सुरुवाती फेजमा हाम्रो डाक्टर कैलाश शाह पनि हुनुहुन्थ्यो होइन। सो उहाँहरूले पनि हामीलाई सक्रिय रूपमा जति सक्दो रूपमा हुन्छ नि इन्डाइरेक्ट कस्टलाई चाहिँ नि घटाउनुको लागि साइकोलोजिकल सोसियोलोजिकल सपोर्टमा चाहिँ मद्दत गर्दै नै आइरहेका छन् होइन। र अब भक्तपुर क्यान्सरको कन्टेक्स्टमा कुरा गर्नुपर्दा चाहिँ होइन, मैले चाहिँ यसमा रेस्पोन्सिबिलिटी लिएको लगभग 2.5 वर्ष भयो होइन। र यो 2.5 वर्ष पनि एकदमै फुलफिलिङ नै लागेको छ, चुनौती हुँदाहुँदै पनि होइन। र जुन एउटा अपर्च्युनिटी नेपालले पाएको छ होइन, अरू हामी 4वटा अस्पतालमा त्यसमा पनि आफू सहभागिता हुन पाउँदा पनि एकदमै नै खुसी लागेको छ। र मोर ओभर जुन एउटा हाम्रो बाल क्यान्सरलाई जुन हामीले राम्ररी छिटो डिटेक्ट गरेर निको पार्न सकिन्छ र रिसोर्सेसहरू एभाइलेबल गर्यो भने जुन हाम्रो बेसिक औषधिदेखि लिएर रेडिएसन थेरापीदेखि लिएर होइन, अपरेसन्सहरूदेखि लिएर जुन हामीले रिसोर्सेसहरू ट्रिटमेन्टहरू टाइममा दियो भने चाहिँ नि हामीले अझै पनि यिनलाई छिटो निको पार्न सक्छौँ भन्ने एउटा जुन एउटा अन्डरस्ट्यान्डिङ हाम्रो हस्पिटलले पनि राखिदिएर हामीलाई चाहिँ जहिले पनि सपोर्ट गरेको छ। र यो जुन हाम्रो डब्लुएचओसँगको जुन हाम्रो कार्य अघि बढ्दै थियो, जिपिएससिसिएमसँगै बढिरहेको थियो, जुन 19 वर्षसम्मको बच्चालाई थियो होइन। त्यस्तै नेपाल सरकारले चाहिँ हामीलाई अझै सहयोग कसरी पुर्याउनु भयो भन्दा चाहिँ 14 वर्षको मुनिको बालबालिकालाई चाहिँ हामीले फ्रीमा ट्रिटमेन्ट गर्नेमा चाहिँ होइन। र भक्तपुर क्यान्सर हस्पिटलले चाहिँ गत वर्षको मङ्सिर महिनादेखि चाहिँ यसमा चाहिँ सक्रिय रूपमा चाहिँ लागिरहेका छौँ। र अहिलेसम्म जस्तो अघि डाक्टर उज्जवलले भन्नुभयो होइन, अहिलेसम्म हामीले लगभग 165जना बच्चालाई चाहिँ फ्रीमा चाहिँ यो जुन हाम्रो के भन्छ प्रोग्राम छ त्यसमा चाहिँ रेजिस्टर गरिसकेका छौँ। र यो भनेको चाहिँ खालि भक्तपुर क्यान्सर हस्पिटलमा आउने बिरामीमा मात्र सीमित होइन, हामीले चाहिँ अरू जुन पनि अस्पताल छ, कान्ति अस्पताल, पाटन अस्पताल, भरतपुरबाट पनि कोही आउनुहुन्छ या कुनै प्राइभेट हस्पिटलबाट पनि आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले सक्रिय रूपमा चाहिँ अस्पतालभित्र रहेको जुन सुविधाहरू छ त्यसमा चाहिँ हामीले निःशुल्क चाहिँ गरिरहेका छौँ होइन। त्यस्तै 22जना जति हाम्रो जुन अस्पताल बाहिरका बच्चा बालबालिकाले पनि यसमा चाहिँ स्पेसली रेडिएसन थेरापी जुन चाहिँ अरू अस्पतालमा चाहिँ एभाइलेबल नभएको खण्डमा चाहिँ हामीले सक्रिय रूपमा चाहिँ उनीहरूलाई पनि फ्रीमै उपचार गरेका छौँ। त्यस्तै गरिकन हामीले भन्ने नै हो भने चाहिँ जुन हाम्रो कस्ट हुन्छ, आर्थिक हुन्छ नि, जुन भार हुन्छ, हामीले यसो विचार गर्दा कति लाग्दो रहेछ त भनिकन ब्रेकडाउन गरेर हेर्दाखेरि चाहिँ होइन, जुन हाम्रो बेड चार्जेस छ यो अवधिमा चाहिँ हामीले लगभग 8,18,000 जति हामीले यसमा खर्च गरेका छौँ होइन। स्पेसली रेडिएसनमा चाहिँ हाम्रो 23,50,000 जति चाहिँ यसमा खर्च भएको छ। र जुन हाम्रो ल्याबोरेटरी इन्भेस्टिगेसन्सहरू छ त्यसमा चाहिँ 12,08,000 चान्चुन जति खर्च भएको छ। त्यस्तै सिटी स्क्यान गरेर चाहिँ हाम्रो यसमा 4 लाख लगभग 5 लाखका हाराहारीमा चाहिँ हामीले खर्च गरिसकेका छौँ, लागत लागेको छ। त्यस्तै डे केयर सर्भिसमा चाहिँ हाम्रो 77,000 जति चाहिँ हामीले गरेका छौँ होइन। र सर्जरीमा चाहिँ लगभग 5 लाख जति गरेर र विविध गरिकन चाहिँ यो मङ्सिर 1 गतेदेखि हामीले पुस महिनासम्ममा चाहिँ लगभग 67,58,400 जति चाहिँ हामीले टोटल खर्च चाहिँ हामीले आन्तरिक खर्चबाट नै गरिसकेका छौँ।
सो यसबाट पनि हामीले देख्न सक्छौँ कि लगभग एक वर्षमा 14 वर्षको मुनिको बालबालिकालाई चाहिँ कतिसम्म चाहिँ खर्च लाग्न सक्दो रहेछ भनेर हैन। र भक्तपुर क्यान्सर अस्पतालले आन्तरिक जुन फन्डबाट गरेको छ, जसरी हामीले मिलाएर गरेका छौँ, I think यसले चाहिँ नि एउटा हामीलाई मापदण्ड पनि दिन्छ अरू अस्पतालहरूमा पनि हैन। र हामीले भनौँ न नेपाल सरकारसँग पनि रिक्वेस्ट गर्न सक्छौँ कि not just भक्तपुर अस्पताल, अरू अस्पतालहरूमा पनि हामीले यतिसम्मको चाहिँ वार्षिक रूपमा बजेट पायो भने चाहिँ अझै हाम्रो बालबालिकाहरूले चाहिँ नि राम्ररी चाहिँ उपचार पाउन सक्छन् भनिकन हैन। सो यति चाहिँ हाम्रो भनौँ न अहिलेसम्मको उपलब्धिका कुराहरू भए। उपलब्धिका साथसाथै चुनौतीहरू अझै पनि बाँकी नै छन् हैन। अझै पनि कतिजना छन् जसलाई हामीले चाहिँ नि क्यान्सर डिटेक्ट गर्न सकेका छैनौँ। र आजको यस दिनमा चाहिँ नि एउटा कोलाबोरेटिभ एफर्टबाट हैन, यो जुन हाम्रो demonstrating impact from challenge to change भन्ने एउटा थिम छ, त्यसमा चाहिँ हाम्रो not just बाल क्यान्सर रोग विशेषज्ञ मात्र होइन, हाम्रो नर्सिङ मेडिकल टिम मात्र होइन हैन, हाम्रो अपेक्षा भनेको चाहिँ नि हाम्रो प्रतिबद्धता त यसलाई अझै माथि पुर्याउने, अझै हाम्रो बाल क्यान्सरलाई निको पार्ने त छँदैछ। त्यस्तै हामी नेपाल सरकारबाट अझै पनि सहकार्यहरूको अपेक्षा गर्छौँ पोलिसी लेभलमा पनि हैन। त्यस्तै हाम्रो जुन सेयर्ड केयर सेन्टर्सहरू छ त्यसमा पनि अझै हामीलाई साथ सरोकार पाओस् भन्ने छ। र जुन हाम्रो जिपिएससिसिएमको प्लेटफर्म छ त्यसलाई पनि अझै हामीले सक्रिय रूपमा चाहिँ एउटा सस्टेनेबल रूपमा चाहिँ नि अझै भनौँ न लामो समयसम्म नेपालमा हुन पाओस् भन्ने एउटा अपेक्षा छ। र जुन यो 14 वर्ष मुनिको हामीले जुन उपचार गरिरहेका छौँ, अहिले त भक्तपुर क्यान्सर अस्पतालको मात्रै हामीले एउटा आँकडा अगाडि राख्न सकेका छौँ होइन। र भविष्यमा नेपाल सरकारको मद्दतबाट हामीलाई हाम्रो अस्पताललाई लगायत हरेक अरू अस्पताललाई पनि त्यही हिसाबले चाहिँ नि मद्दत पुगोस् भन्ने चाहिँ हाम्रो एउटा अपेक्षा चाहिँ रहेको छ। र यसको लागि हामी हाम्रो तर्फबाट जुन किसिमबाट अगाडि बढ्नको लागि सपोर्ट, रिसोर्सेस हैन र जे गर्न सक्छौँ र पोलिसी लेभलमा पनि हामीले चेन्जेसहरू ल्याउनु पर्ने जुन कुराहरू छ त्यसमा हाम्रो जहिले पनि प्रतिबद्धता रहने नै छ। र यसका साथसाथै फेरि पनि यहाँ आज जो जो उपस्थित हुनुभएको छ, हाम्रो डायसमा भएका हाम्रा अतिथिज्यूहरूले समय निकालेर आइदिनु भएको छ, हाम्रो डाक्टर साहबहरूले पनि आफ्नो भनौँ न क्लिनिकल काम छोडेर आउनुभएको छ, हाम्रो अभिभावकज्यूहरू आउनुभएको छ, बालबालिकाहरू आउनुभएको छ, सबैलाई र हाम्रो सपोर्टिङ अर्गनाइजेसन्सहरूलाई पनि फेरि एकचोटि धन्यवाद दिँदै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ डाक्टर ऋतु लामिछाने ज्यूलाई। भक्तपुर क्यान्सर अस्पतालद्वारा 165 जना बालबालिकाहरूलाई एउटा नयाँ जीवन दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै चारवटा अस्पतालको नाम लिनुभयो डाक्टर ऋतुले, भक्तपुर क्यान्सर अस्पताल, साथै कान्ति चिल्ड्रेन्स हस्पिटल, BPKMCH, साथै Patan Academy of Health Science, सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहेँ। र यतिका धेरै चुनौतीहरूलाई पार गर्दै एउटा दक्ष मेडिकल टिमको एउटा उदाहरण बन्न सफल हुनुभएकोमा धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु हजुरहरूलाई। र हजुरले जुन कुरा गर्नुभएको थियो high income countries, low income कन्ट्रिजमा जुन एउटा सर्भाइभल रेटको कुराहरू गर्नुभएको थियो, पक्कै पनि 2030सम्ममा चाहिँ हजुरहरूले आफ्नो यो जुन प्लानिङ छ, उद्देश्य छ, पक्कै पनि 30बाट 60%मा पुर्याउन सक्नुहुन्छ भन्ने आशा मलाई पनि पलाएको छ र हजुरहरूलाई यसको लागि बेस्ट विसेस भन्न चाहन्छु। मन्तव्यकै क्रममा अब म senior consultant paediatric oncologist doctor Kailash शाहज्यूलाई आफ्नो मन्तव्यको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू र हाम्रा यस स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिवज्यू र स्वास्थ्य मन्त्रालयकै हाम्रो एक्जिक्युटिभ डाइरेक्टर र भक्तपुर क्यान्सर हस्पिटलका डाइरेक्टर र ड्यासमा आमन्त्रित प्रमुख अतिथिज्यूहरू र हाम्रा पेडियाट्रिक अङ्कोलोजिस्टहरू सबै अस्पताल हाम्रो अस्पतालहरू पाल्नुभएका र नर्सिङ बहिनीहरू र आमा बुवा र हाम्रो उपचार गराइरहेका बालबालिकाहरू, आज मलाई खुसीको सीमा छैन। म तपाईँलाई यो जुन टपिक छ च्यालेन्जेस एन्ड चेन्ज, म जब 1985 भनेको 40 वर्ष पहिले म जब डाक्टर कलकत्तामा भएको थिएँ, इन्टर्न भएको थिएँ, त्यो बेलामा एउटा ल्युकेमिया एएलएल भनेर डायग्नोसिस भयो, रोग पत्ता लाग्यो। अनि एक महिनापछि हाम्रो सरले के भन्नुभयो भने अब यसलाई केही गर्नु पर्दैन, एउटा पेड्निसोल देऊ र सिटामोल देऊ र कालीमाको पूजा गर्न भन भनेको 40 वर्ष अगाडि क्यान्सर भन्ने बित्तिकै डेथ, त्यो अब छैन। सो हाम्रो अहिले के छ भने डेथबाट हामीले चाइल्डहुड क्यान्सर 40 वर्षपछिको र अहिलेमा के छ भने जहाँ साधन छ, सुविधा छ, त्यहाँ 80देखि 90% क्यान्सर निको हुन्छ। यो भनेको हाम्रो पहिलोको च्यालेन्जबाट चेन्ज अब धेरै आएछ। मलाई खुसी लाग्छ। पहिले कान्तिमा आउने बित्तिकै कुनै बिरामी हामीले 20-25 वर्ष पहिले रोग पत्ता लगाउँदाखेरि सबभन्दा पहिले एक हप्ता त बोन म्यारोको रिपोर्ट आउन टिचिङबाट टाइम लाग्थ्यो। त्यसपछि रिपोर्ट आउने बित्तिकै उहाँको पहिलो मलाई सोध्थ्यो, यो रोग निको हुन्छ कि हुँदैन? रोग निको हुन्छ भने म उपचार गराउँछु, रोग निको हुँदैन भने म उपचार गराउँदैन, जान्छु। अब मलाई पनि त्यो बेलामा त कन्फिडेन्ट थिएन। पछि मैले युकेबाट ट्रेनिङ लिएर आएपछि मात्रै त्यो बेलामा हामी पनि हेरौँ उपचार गर्दै जाउँ, हेरौँ उपचार गर्दै जाउँ। अहिले के भन्छु, निको हुन्छ। So now child cancer is a curable disease. मलाई चाइल्ड क्यान्सर निको हुन्छ, क्योर हुन्छ भने 15 वर्ष लाग्यो प्रुभ गर्न कान्तिमा। त्यसैले अब पहिलेको च्यालेन्जेस धेरै थियो। च्यालेन्जेस भनेको डायग्नोसिस हुँदैन थियो। डायग्नोसिस हुँदाखेरि होइन अब महँगो महँगो, पहिले म मात्रै बोन म्यारो र एउटा ब्लडबाट अनि उपचार सुरु गरेको थिएँ। तर अब चेन्ज भनेको के छ, अहिले मोलिकुलरदेखि लिएर जेनेटिक्स दिएर सबै जाँच हुन्छ र टार्गेटेड केमोथेरापी छ। र म आज धेरै खुसी छु कि पेडियाट्रिक क्यान्सरमै पिएचडी गरिराख्नु भएछ सेन्ट जुडबाट र एकजना डिएम गरेर आइसकेछ। मलाई यति खुसी लाग्छ। त्यो बेलामा हामी ट्रेनिङ लिएर मात्रै आएको थियौँ, सुरु गरेको थियौँ 15-20 बेडबाट। त्यो बेला धेरै अप्ठ्यारो थियो। म अहिले पनि एउटा सम्झन्छु, पूर्वको मेचीको एउटा बच्चा आयो, 4 वर्षको एएलएल स्ट्यान्डर्ड रिस्क टाइपको थियो। अनि मैले भने यो दुइटै टिचर रहेछ। अनि उहाँले एक हप्तापछि म तपाईँलाई निर्णय दिन्छु, रोग पत्ता लागिसक्यो। त्यसपछि के भन्छ भने सर म त उपचार गराउँदिनँ, मलाई माया लाग्यो, म सबै फ्री गरिदिन्छु। त्यो बेलामा हामीसँग कान्तिमा 2 लाख रुपियाँ फन्ड थियो क्यान्सरको उपचारको लागि। अनि आमा बुवाले दुइटाले के भन्छ भने म त उपचार कति वर्ष लाग्छ, मैले भने कम्तीमा तपाईँले 6 महिना 9 महिना काठमाडौँ बस्नुपर्छ, त्यसपछि त 3 वर्षसम्मको उपचार हुन्छ, आउने जाउनु गर्नुपर्छ, तर एक डेढ एक वर्ष जति यहीँ बस्नुपर्छ। अनि के भन्छ भने म टिचर छु, अहिले 6 महिना मेरो नबित्दै म जोइन टिचिङ गरेन भने मेरो नोकरी जान्छ दुवैजनाको, त्यसले बरु म नोकरी सेक्रिफाइस गर्दिनँ, बच्चा सेक्रिफाइस गर्छु भनेर मलाई यति दुःख लाग्यो। त्यो दिन मलाई जति आत्मग्लानी र मलाई दुःख लाग्यो, किनभने म युकेमा ट्रेनिङ लिँदाखेरि युकेमा कस्तो सिस्टम छ भने रोग पत्ता लाग्यो भने प्यारेन्ट्सले खालि साइन मात्रै गर्नुपर्छ, म उपचार गराउँछु। उसले स्यालेरी पनि ब्याङ्कमा छ भने स्यालेरी उसको अस्पतालमा आउँछ, बच्चाको ट्रिटमेन्ट सबै फ्री हुन्छ। That's why त्यसैले युरोपतिर 80देखि 90% क्योर हुन्छ। र हामी कहाँ के के छ, जब हाम्रो बच्चाको रोग पत्ता लाग्यो, बेडमा बस्नुपर्छ, बस्ने ठाउँ हुँदैन, बाहिरको मान्छे पश्चिमको आउँछ, पूर्वको आउँछ, यहाँ बस्ने ठाउँ हुँदैन। त्यसपछि उसलाई मसँग एक दिन अझ मलाई एकदम माया लाग्यो कि एकजनाले 2000 रुपियाँ खल्तीमा बोकेर राखिरहेको थियो। अनि मैले औषधि किन्न भने, सिस्टरले पनि भन्यो अब किन्छु किन्छु किन्छु, 2-3 घन्टा भइसक्यो औषधि दिनुपर्ने, किन्दै किन्दै। त्यसपछि मलाई के भन्छ भने, सर मसँग 2000 रुपियाँ मात्रै छ, अब तपाईँले राति भन्नुहुन्छ ब्लड ल्याउनुहोस्, प्लेटलेट ल्याउनुहोस्, मलाई 1000 रुपियाँ तल जान, त्यसैले मैले त समातेर राखेको छु, यो कुन बेला ब्लड चाहिन्छ। त्यो अवस्था थियो। त्यो अवस्थाबाट हामी अहिले धेरै चेन्ज भएको छौँ। अहिले के छ भने thank you हाम्रो क्यान्सर हस्पिटल भक्तपुरलाई, पाटन हस्पिटललाई र भरतपुरलाई अहिले 14 वर्ष मुनिको बच्चाहरूलाई क्यान्सर फ्री छ। र अहिले वर्ल्ड चाइल्ड क्यान्सरबाट हामीले टुगेदर एगेन्स्ट चाइल्डहुड क्यान्सर एनजिओबाट र कान्ति अस्पतालको सहयोगबाट पूर्वदेखि पश्चिम हामीले day care centre, share care centre गरेछौँ, अवेरनेस प्रोग्राम पनि। यो सबै मेरो खुसीको हैन सीमा छैन। र आज पहिले अङ्कोलोजिस्ट औँलामा गर्नु पर्थ्यो, 3-4 जना हामी कान्तिमा थियौँ, त्यसपछि अहिले त धेरै नै भइसकेको छ। त्यसैले अब धेरै म नभनौँ, अब पहिलेको च्यालेन्जेस भनेको के थियो भने यो क्यान्सर भनेको डेथ अब छैन त्यो। र अहिले त 80-90% हाम्रै कान्तिमा हामीले गर्दाखेरि 50% क्योर रेट, अहिले हाम्रो उद्देश्य छ 60%। त्यसैले म हृदयदेखि सबैलाई धन्यवाद दिन चाहन्छु। आज क्यान्सर जस्तो क्यान्सर डेमा तपाईँहरू सबैजना आउनुभएछ। र एउटा खुसीको कुरो, कान्ति अस्पतालबाट उपचार गराएको दुईजना डाक्टर म चिन्छु, एउटा नेपाल मेडिकल कलेजबाट पास गरेछ, एउटा पोखराबाट पास गरेछ। र म जब नेपाल मेडिकल कलेजमा गएँ त्यो मलाई भेट्न आयो, त्यहीँबाट इन्टर्नसिप गरेर पास भयो, अहिले वीर हस्पिटलमा थियो। सो भनेको क्यान्सर is a curable. अनि निको भइसकेपछि मलाई एकजनाले के सोध्यो भने, सर यसलाई के यो बिहे गर्न मिल्छ, यसको बालबच्चा हुन्छ? मैले किन हुँदैन? र मेरो सेकेन्ड सुदीप न्यौपाने चितवनको बच्चा छ, उसलाई क्योर भयो, एएलएल थियो, क्योर भएर उसको बच्चा हुने बित्तिकै 1 महिनाको बच्चा हुँदाखेरि मलाई के भन्छ भने, सर म तपाईँलाई भेट्न चाहन्छु। मैले भने तपाईँ किन मलाई भेट्ने? मैले बुझिसकेँ उसलाई शङ्का लागेछ। अनि होइन म तपाईँलाई भेट्छु। मैले भने तिमी ढुक्क भएर बस, तिम्रो बच्चालाई केही पनि छैन, केही पनि हुँदैन। जब मलाई यति खुसी लाग्यो, उसले फोटो पनि पठायो, मिन्स चाइल्ड क्यान्सर क्योर भएपछि हामी जस्तै हो, he can marry, उसको बालबच्चा हुन्छ, उसको बच्चामा फेरि हुन्छ, त्यो छैन। अब पहिले क्यान्सर भनेको रोगै पत्ता लाग्दैन थियो, के कारणले थियो, अब त जेनेटिक्सदेखि धेरै चिज भइसकेको छ। त्यसैले आजको दिन हामी सबै एउटै म भन्न चाहन्छु, अब चाहिँ क्यान्सर चाहिँ क्युरेबल, जसरी मैले भन्थेँ अरूहरूलाई तपाईँको दमको रोग निको हुन्छ, प्यारेन्ट्सलाई सम्झाउँथेँ, ब्लड प्रेसर निको हुन्छ त हुँदैन, औषधि खानुपर्छ। त तपाईँ एउटा दमको रोगी, दम आजमा भएको मान्छेलाई सोध्नुहुन्छ कि डाक्टर साहब निको हुन्छ त सोध्दिनँ, त्यो त निको हुँदैन, औषधि खाएर निको हुन्छ। क्यान्सर भनेको पनि त्यो औषधि खाँदै गर्नु निको हुन्छ, औषधि खाँदै गर्ने 3-4 वर्षपछि निको हुन्छ। अब त बिएमटी मेरो एउटा लास्ट मेरो इच्छा छ नेपालमा एउटा पेडियाट्रिक बिएमटी गरौँ, त्यो हामी कोसिस गरिरहेछौँ इटालीको एउटा एनजिओसँग। त्यसैले अब म त हस्पिटलबाट रिटायर भइसकेको हुनाले धेरै म अब त्यो भन्दिनँ, तर मलाई लाग्छ नियर फ्युचरमा नेपालमा अब कोही न कोही आउँछ र ल यति भन्दै मलाई thank you भक्तपुर क्यान्सर हस्पिटलको डाइरेक्टर र हाम्रो कन्सल्ट्यान्ट रितु डाक्टरले मलाई इन्भिटेसन दिनु र यति बोल्न दिनुभएको मेरो आज सबैमा विनम्र अनुरोध छ, एक एकजनालाई सहयोग गरिदिनुहोस्, जसले पाउँछ होइन, यो भनिदिनुहोस् कि चाइल्ड क्यान्सर क्योर हुन्छ। त्यति भन्दै म दुई शब्द धेरै टाइम लिन्न। Thank you very much.
धन्यवाद डाक्टर कैलाश शाहज्यूलाई। पक्कै पनि यो एउटा राम्रो सङ्केत हो। सरले भन्नुभयो जस्तै पहिला हाम्रो पिडियाट्रिक अन्कोलोजिस्टहरू औँलाले गर्न सकिन्थ्यो, अहिले हाम्रो सङ्ख्या बढेको छ भन्नुभएको छ। यो एकदमै राम्रो सङ्केत हो र यो जुन चुनौतीदेखि परिवर्तनको यात्रामा हामीले एउटा नयाँ आशा महसुस गर्न सक्छौँ यसै कुराले। अब आफ्नो केही भावनात्मक कुराहरू आफ्नो कथासँग जोडेर एउटा आमाको भावनालाई प्रदर्शन गर्नका लागि म क्यान्सर विजेता 10 वर्षीय वर्षा पुनको आमा अनिसा बुढा मगरलाई स्टेजमा निम्त्याउन चाहन्छु।
हुन्छ, आज यस प्रोग्राममा पाल्नुभएका के अरे आदरणीय व्यक्तित्वजनहरू, प्रमुख अतिथि अनि भक्तपुर क्यान्सर हस्पिटलका डाक्टर रितु लगायत उहाँको टिम अनि आदरणीय सिस्टरहरू अनि सम्पूर्ण हस्पिटलबाट आउनुभएका आदरणीय डाक्टरहरू अनि मेरो प्यारा प्यारा नानी बाबुहरू, क्यान्सरसँग लडिरहनुभएका, स्ट्रगल गरिरहनुभएका नानी बाबुहरू अनि उहाँहरूको जति पनि आमा बुवाहरू हुनुहुन्छ, अभिभावकज्यूहरूमा म तपाईँहरूको नानी, तपाईँहरूको छोरी, तपाईँहरूको प्यारी छोरी वर्षा पुन मगरको मम्मी अमिषा बुढा मगरको तर्फबाट तपाईँहरूलाई सबैजनालाई नमस्कार। अनि मैले चाहिँ अब मेरो नानीलाई यहाँ के अरे उपचार गरेको चाहिँ अब लगभग लगभग 2 वर्ष हुन लाग्यो। अनि मैले 2 वर्षको अन्तरालमा चाहिँ मैले भोगेका केही कुराहरू म तपाईँहरूसँग सानो थोरै समय लिएर सेयर गर्न चाहन्छु। अनि सर्वप्रथम त डाक्टर रितु लामिछाने लगायत उहाँको टिमलाई म धन्यवादका साथ स्यालुट भन्न चाहन्छु। अनि हाम्रो नानीहरूलाई चाहिँ यति स्ट्रगल गरेर हाम्रो नानीहरूको निम्ति उहाँले गर्नुभएको मेहनत अनि उहाँहरूको ले गर्नुभएका लगावलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मलाई चाहिँ पहिला लाग्थ्यो, अब अघि डाक्टरज्यूले भन्नुभएको जस्तै अब पहिलाको जमानामा चाहिँ क्यान्सर निको हुँदैन अनि क्यान्सर भन्ने बित्तिकै चाहिँ धेरै गाह्रो, यो लाग्ने बित्तिकै मान्छेको मृत्यु हुन्छ, उपचार हुँदैन भनेर हाम्रो दिमागमा चाहिँ नेपालभरि अनि विश्व लगायत सबैमा चाहिँ त्यस्तै हाम्रो सबैमा दिमागमा त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ मैले अब 2 वर्ष अन्तरालमा चाहिँ मैले भोगेको कुराहरू, मेरो जीवनमा परेको अनि मेरो छोरीको जीवनबाट मैले भोगेका कुराहरू मैले महसुस गर्दा चाहिँ निको हुँदो रहेछ। अनि यो पनि एउटा रोग, यो रोगलाई पनि जित्न सकिँदो रहेछ भन्ने कुरा मेरो जीवनमा अनि मेरो छोरीको जीवनमा मैले धेरै महसुस गरेको छु। अनि पहिला चाहिँ हामीलाई त्यस्तै हो, नेपाल देशमा धेरै आर्थिक अवस्थाको कमी थियो अनि हामी सानो सामान्य परिवारमा हुर्किरहेको अनि स्ट्रगल गरिरहेको मान्छेहरूको लागि चाहिँ धेरै गाह्रो थियो। तर आजभोलि चाहिँ धेरै भक्तपुर हस्पिटलमा चाहिँ धेरै के अरे त्यो सेवा सुविधाहरू अनि 14 वर्षभन्दा मुनिको बच्चाहरूको लागि चाहिँ धेरै सुविधाहरू ल्याउनु भएको छ। उहाँहरूले धेरै कुराहरू गरेर धेरै कुराहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ यो कुराहरू गर्नुभएको छ। त्यसमा चाहिँ मेरो नानीले चाहिँ धेरै सहुलियत पाएको छ। मेरो नानी चाहिँ पोहोर सालको माघमा चाहिँ किमो सकाएर उसको पोटहरू निकालेर चाहिँ अहिले 3 महिनाको फलोअपमा आइरहेको छ। मेरो नानीलाई धेरै राम्रो भएको छ। अनि अभिभावकज्यूहरूमा पनि म के भन्न चाहन्छु भने आफ्नो नानी बाबुहरूलाई पनि तपाईँहरूले आत्मबल बलियो बनाइदिनुहोस् अनि आफू पनि आत्मबल बलियो बनाउनुहोस्। अनि हामीले चाहिँ अब आउने पुस्ताहरूमा, अब आउने पछिका जति पनि क्यान्सर लाग्ने हाम्रो देशमा भएका जति बालबालिकाहरू छन् सबैमा चाहिँ क्यान्सर रोग चाहिँ निको हुँदो रहेछ भन्ने हामीले चाहिँ त्यो समाचार चाहिँ फैलाउनु छ। अनि हाम्रो नानीहरूलाई पनि बलियो हुन सिकाउनुहोस् अनि उहाँहरूलाई पनि तपाईँहरूले नै आत्मबल बलियो बनाएर उहाँहरूलाई पनि बलियो बनाउनुहोस्। यो रोगलाई चाहिँ जित्न सकिँदो रहेछ, मैले धेरै महसुस गरेँ। अनि भक्तपुर क्यान्सर हस्पिटललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यहाँका जति पनि डाक्टर, आदरणीय डाक्टरहरू हुनुहुन्छ अनि सिस्टरहरू हुनुहुन्छ, सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै हाम्रो नानी बाबुहरूलाई चाहिँ तपाईँहरूको माया, प्रेरणा, तपाईँहरूको लगाव, तपाईँहरूको मेहनत र सफलताले गर्दा मेरो छोरी वर्षा लगायत धेरै नानी बाबुहरूले चाहिँ नयाँ जीवन पाउनु भएको छ। अनि त्यसमा चाहिँ डाक्टर ऋतु अनि अरू त खासैमा थाहा छैन, उहाँहरूको टिम लगायत सबै डाक्टरहरूलाई चाहिँ म धन्यवादका साथ स्यालुट भन्दै हाम्रो नानी बाबुहरूलाई पनि आउने दिनहरूमा चाहिँ गेट विल्सन अनि चाँडोभन्दा चाँडो निको हुनु भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद छ हजुरलाई, हजुरको भावनाहरू व्यक्त गरिदिनु भएकोमा। यसैबिच मलाई पनि एउटा सुनाउन मन लाग्यो, एउटा आमाको भावनालाई व्यक्त गर्न चाहन्छु। आहा, कस्तो मिठो कोखमा हानेको लात लाग्छ, आहा कस्तो मिठो कोखमा हानेको लात लाग्छ, आमा बन्दा कस्तो मिठो अलौकिक मात लाग्छ। सन्तानकै सेरोफेरो आठै प्रहार घुम्दा पनि कहिले झर्को लागेन, पीडामा मलम लगाउने उसकै कलिलो हात लाग्छ, पीडामा मलम लगाउने उसकै कलिलो हात लाग्छ। पक्कै पनि हजुरको भावना पनि यस्तै नै थियो र धेरै धेरै धन्यवाद र बधाई पनि छ हजुरलाई, धेरै चुनौतीहरू पार गर्दै यहाँसम्म आइपुग्नु भएकोमा। अब म कार्यक्रमलाई अगाडि बढाउँदै भक्तपुर क्यान्सर अस्पताल विकास समितिका सदस्य सुजता कार्कीज्यूलाई स्वागत तथा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र स्वागत टक्र्याउन चाहन्छु। सुजता कार्कीज्यूलाई ड्यासमै आई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउँदै जाँदा स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्ण पौडेलज्यूलाई आफ्नो मन्तव्यका लागि अगाडि निम्त्याउन चाहे।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवसको अवसरमा विशेष गरी यो इम्प्याक्टलाई डेमोन्स्ट्रेट गर्ने च्यालेन्ज टु चेन्ज भन्ने सन्दर्भमा आयोजित भक्तपुर क्यान्सर अस्पतालद्वारा आयोजित कार्यक्रमका अध्यक्षता गर्नुभएका श्रीमान स्वास्थ्य अतिरिक्त सचिवज्यू, उहाँ भक्तपुर क्यान्सर अस्पताल विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ। माननीय स्वास्थ्य मन्त्रीज्यू बागमती प्रदेश, भक्तपुर क्यान्सर अस्पतालका एक्जिक्युटिभ डिरेक्टरज्यू, बोर्डका सदस्यज्यूहरू, हाम्रो पायोनियर चाइल्ड क्यान्सरको सुरुवातकर्ता हाम्रो आदरणीय प्रोफेसर कैलाश शाहज्यू, त्यसै गरी डाक्टर सुमन र यहाँ उपस्थित सम्पूर्ण विशेष गरी क्यान्सरको क्षेत्रमा काम गर्नुभएका एकदमै यसलाई धान्नुभएका सहकर्मी बालरोग विशेषज्ञहरू, पिडियाट्रिक हेमाटोलोजिस्टज्यूहरू, मिडियाका साथीहरू, यो अभिभावकहरू र भाइ बहिनी बालबालिकाहरू, यहाँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु यो अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवसको अवसरमा।
यो बाल क्यान्सरको नेपालको यात्रा हाम्रो प्रोफेसर डाक्टर कैलाशले अगाडि भनिहाल्नुभयो, एकदमै चुनौतीपूर्ण थियो, कसैले पनि रुचि नदिने। हामीले ब्यारी पाइजर भनेको बेलायतको हाम्रो आदरणीय व्यक्तित्वलाई सम्झनुपर्छ। उहाँले नेपालमा यो क्यान्सरको चाहिँ विशेषज्ञता, विशेष गरी कैलाश सरलाई ट्रेन गरेर यो सेवा कान्तिमा सुरु गराउनलाई ठुलो योगदान दिनुभयो। हामी यो यात्रामा यहाँसम्म आइपुग्दा उहाँलाई सम्झिनुपर्छ। डाक्टर कैलाश र डाक्टर प्रकाश निधि तिवारीले कान्ति बाल अस्पतालमा सुरु गर्दाका अप्ठ्याराहरू हामीहरूले देखेका छौँ। त्यो अप्ठ्याराबाट हामी यहाँसम्म आएर देशका धेरै ठाउँमा बाल क्यान्सरको सेवा विस्तार हुँदै गएको र अहिले चारवटा अस्पतालमा विशेष गरी ग्लोबल प्लेटफर्मबाट निःशुल्क औषधि र अस्पतालले नै निःशुल्क सेवा दिइरहेको अवस्थामा हामीलाई अघि हामीले सुन्यौँ तथ्याङ्कमा प्रति वर्ष डायग्नोज हुने 1500 जति क्यान्सरका बालबालिका मध्ये एक तिहाई करिब 500 जनाले त औषधि उपचार नै पुरा नगरी भाग्नुपर्ने, छोड्नुपर्ने अथवा आर्थिक अभावको कारण रुँदै अस्पतालबाट बाहिर जानुपर्ने अवस्थाबाट चिर्दै नेपालमा बाल क्यान्सरको उपचारको अवस्था, सर्भाइभरको अवस्था हामीले सुन्यौँ। चिकित्सकहरू नै हुनुभएको छ, डाक्टर नै हुनुभएको छ। यो सबै सफलतामा यहाँहरू सबैलाई बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। र अबको बाटो विशेष गरी हामीले यो क्षेत्रलाई अगाडि बढाउन नेपाल सरकारले राष्ट्रिय क्यान्सर रणनीति बनाएको छ। त्यसका धेरै स्ट्राटेजिक पिलरहरूमा काम हुन बाँकी छ। रणनीति चाहिँ बन्यो, त्यसलाई कार्यान्वयनका लागि हामी सबै लाग्नुपर्नेछ। स्वास्थ्य मन्त्रालय मात्रैले नसक्ने पनि अवस्था छ। स्वास्थ्य मन्त्रालय र सम्बद्ध सबै मिलेर यो राष्ट्रिय क्यान्सर रणनीति, त्योभित्र बाल क्यान्सर सानो एउटा टुक्रा मात्रै छ, त्योभित्र पनि धेरै कुराहरू छन्। हामीले बालबालिकाको क्यान्सरको लागि अहिले गर्नुपर्ने, विशेष गरी हामी यतिजना यहाँ भएको हुँदा वकालतको कुरा, एडभोकेसीको कुरा, अर्ली डायग्नोसिसका लागि समयमै यो खतराका सङ्केतहरू देखिए, चिन्हहरू देखिए भने बालबालिकामा क्यान्सर हुनसक्छ। ज्वरो आइरहेको होस्, शरीरमा गाँठागुठी भइरहेको होस् अथवा रगत कम हुँदै गएको देखिएको होस्, खान मन नगरेको बालबालिका होस्, विभिन्न लक्षणहरूमा लिएर तपाईँहरू विशेष गरी यहाँ रहेका बालबालिका र बालबालिकाका अभिभावकहरू यसका सही दूत हुनुहुन्छ, एम्बेसेडर हुनुहुन्छ। बालबालिकाको क्यान्सरको उपचार नेपालमा सम्भव छ, भइरहेको छ। बालबालिकालाई समयमै पुर्याउँ। हाम्रोमा कस्तो अवस्था छ भने धेरैजना अन्तिम अवस्थामा अस्पतालमा आइपुग्नुहुन्छ। अस्पताल त आउनुभयो तर हामीले केही पनि गर्न सक्दैनौँ, प्रयास गर्दा गर्दै पनि बचाउन सक्दैनौँ। त्यो नहोस् भन्नलाई एक त चिकित्सा जगतलाई नै एडभोकेसी गर्नुपर्ने छ। अब हाम्रो पालिका पालिकामा चिकित्सकहरू पुग्नु भएको छ, स्वास्थ्य संस्थाहरू पुगेका छन्, 753वटै पालिकामा केही न केही स्वास्थ्यका निकायहरू छन्। अब हामीले जनचेतनाको कुरा अगाडि बढाउने, वकालतको कुरा अगाडि बढाउने, उपचारलाई व्यवस्थित गर्ने। म भक्तपुर क्यान्सर अस्पताललाई डाक्टर उज्जवल यहीँ हुनुहुन्छ, कार्यकारी निर्देशकज्यू, गत वर्ष फ्री क्यान्सर सुरु गर्दा नेपाल सरकारले केही कमिटमेन्ट गरेको थिएन, उहाँले नै एकदम हिम्मत गरेर यो क्यान्सरको सेवा निःशुल्क गर्नुभयो। यस्ता हिम्मतहरू पनि आवश्यक छ। यसलाई दिगो बनाउन हामी सबै मिलेर सफल पनि बनाउनु पर्नेछ। विशेष गरी क्यान्सरको क्षेत्रमा काम गरेका सङ्घ संस्थाहरू, म चाहिँ WCC, TACC लगायत क्षमता विस्तारमा सहयोग गर्नुभएको छ। अस्पतालको हाम्रो स्वास्थ्यकर्मीहरूको क्षमता, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो global platform for access to childhood क्यान्सरमा contribute गर्ने सबैलाई पनि धन्यवाद दिन चाहन्छु। यसमा अझै पनि चुनौती छन्। हामीलाई 35वटा औषधि निरन्तर रूपमा प्राप्त गर्ने र त्यो औषधि दिने स्वास्थ्यकर्मीहरूको क्षमता, चिकित्सकहरूको क्षमता, कता कता हाम्रा चिकित्सकहरूलाई हामीले रिटेन गर्न पनि सक्दैनौँ कि भन्ने चिन्ता छ मलाई। यति धेरैजना आउनुभयो कैलाश सर र प्रकाश सरले सुरु गरेको यात्रामा, तर अहिले पनि मलाई कतिपय चिकित्सकहरू हामी के आधारले उहाँहरू टिक्नुहुन्छ भन्ने लाग्छ। म आफै नेपाल सरकारमा 22 वर्षदेखि काम गरिरहेको छु। हामीले रिटेन्सनको लागि छुट्टै हिसाबले काम गर्नुपर्ने देख्छु। धेरैजनाले अर्को अवसरको खोजिरहेको, कतै गइरहेकोले गर्दा पनि चिन्ता हुन्छ। यो फेरि राष्ट्रिय इस्यु हो, हामी सबै मिलेर यो इस्युलाई पनि के मोटिभेसन त हामीलाई थाहा छ। बालबालिकाको सर्भाइभल भएपछि कैलाश सरले भनेको जस्तै गरेर बालबालिका राम्रो भएर गएपछि एउटा सन्तोष हुन्छ, तर सबै कुरा सन्तोषले मात्र नपुग्दो रहेछ। व्यक्तिगत विकासका कुराहरू हुन्छन्, करियर डेभलपमेन्टका कुराहरू हुन्छन्, यी सबै पनि अलिकति स्ट्याग्नेन्ट भएको अवस्था छ। यी सबैलाई समग्रतामा हेर्नुपर्छ, होलिस्टिक रूपमा हेरेर अगाडि जानुपर्ने अवस्था छ। वास्तवमा हामीले आजको दिवसले हामीलाई दिने प्रेरणा भनेको बालबालिकाको क्यान्सर, बालबालिकालाई क्यान्सरबाट बचाउन सकिन्छ। चाइल्ड क्यान्सर क्युरेबल हो, क्युरेबल छ। क्युरेबल बनाउनलाई फेरि समयमै स्वास्थ्य संस्थामा पुग्ने र तिनीहरूलाई स्वास्थ्य संस्थामा गुणस्तरीय उपचार प्रदान गर्ने, त्यो प्रदान गर्ने टिमलाई सुसूचित बनाउने, इफेक्टिभ बनाउने, इफिसियन्ट बनाउने, ट्रेन बनाउने, त्यसका लागि हामी सबै मिलेर काम गर्नुपर्नेछ। फेरि यो निःशुल्क बनाइएका कार्यक्रमहरूको दिगोपना पनि सोच्नुपर्नेछ। म स्वास्थ्य बिमा बोर्डमा छु, एकदमै अप्ठ्यारो अवस्थामा बिमा बोर्डमा गएको छु। प्रति महिना 3 अर्ब जस्तो दायित्व उठिरहेको छ। आज हामी कुरा गर्दै गर्दा आजको दिनको 8 करोडदेखि 10 करोड खर्च उठ्ने गर्छ। हामीले बिमाबाट नागरिकबाट वार्षिक रूपमा उठाउने भनेको जम्मा 3 अर्ब 73 करोड रहेछ। अब त्यो नागरिकले धेरैले के बुझ्नु भएको छ, बिमा भनेर बुझ्नु भएको छ। बिमामा धेरैजनालाई बिमित गरिन्छ, थोरैजनाले सेवा लिन्छन् र त्यो रिस्क पुलिङले गर्दा सर्भाइभ गर्छ। हाम्रोमा त बिमाको प्रिमियम तिर्ने वर्गमध्ये 93%ले सेवा लिनुहुन्छ, 7% मात्रै सेवा लिनु हुँदैन, जसले गर्दा यो धान्न सक्ने अवस्थामा छैन। त्यसैले यसका प्रोभिजनहरूलाई पनि व्यवस्थित गरेर केही अप्रिय निर्णय पनि गर्नुपर्ने अवस्था छ। हामीले पाइरहेका सुविधाहरूलाई पनि कटौती हुन्छ। त्यो भन्दै गर्दा क्यान्सरका बुवा आमाहरू आत्तिनु पर्दैन। लक्षित वर्गलाई राज्यले दिने क्यान्सरको उपचारका लागि प्रति महिना 5000 दिने काटिँदैन। उहाँहरूले पाउने जुन छ 1 लाखसम्मको उपचार सुविधा काटिँदैन। मलाई थाहा छ त्यो अपुग छ, तर राज्यको क्षमताले गर्दा थप्न नसकेको हो। त्यो बाहेक बिमा गरेको छ भने उहाँहरूले थप 1 लाखसम्म पाउने सुविधा पनि कायम नै छ। धान्दासम्म राज्यले धान्दासम्म त्यो निरन्तर हुन्छ, अहिले काटिएको छैन। यी चिजहरूलाई दिगो कसरी बनाउने र विशेष गरी हाम्रो माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, कतिपय पालिकाले प्रदेशले पनि थप दिनुभएको छ, एकदमै राम्रो हो। त्यसले गर्दा थप भएको छ, पालिकाबाट दिनुभएको छ, प्रदेशबाट दिनुभएको छ। यी चिजलाई जोड्नु पर्नेछ। स्वास्थ्य बिमामा चाहिँ अहिले सङ्घले मात्रै कन्ट्रिब्युट गरेको बिमा कोषमा प्रदेश र पालिकाले नगरेको सन्दर्भमा माननीय मन्त्रीज्यूलाई अवगत नै छ। हामीले गत हप्ता चाहिँ एउटा बैठक पनि गऱ्यौँ। अब त्यो बिमा कोषलाई पनि दिगो बनाउनु पर्नेछ। सुरुदेखि नै बिमा कोष ऋणात्मक छ, त्यहाँ धन नै छैन र खर्च भइरहेको छ। एउटा कुरा राम्रो भयो, बिमित गरेका धेरै स्वास्थ्य संस्था पुग्नुभयो, उहाँहरूले सेवा लिनुभयो, राम्रो कुरा हो। तर सेवा चाहिँ स्ट्यान्डर्ड प्रोटोकलभित्रको लिनु पर्यो, दोहोरो हुनु भएन। बिमा गरेको छु भन्दैमा नपर्ने परीक्षण पनि गरिदिनु भएन, त्यो पनि हामीले ध्यान दिनु पर्यो। कतिपय अवस्थामा ठ्याक्कै भन्दा चाहिँ एकजना अस्पताल सञ्चालकले भन्नुभएको, मैले त 3500 तिरेको छु, म त 1 लाखको धनी हो भन्ने एटिच्युडले चाहिँ स्वास्थ्य संस्थामा आइपुग्नुहुन्छ बिरामीहरू भन्नुहुन्छ। त्यस्तो पनि होइन, हामी सबैले एक अर्कालाई सहयोग गर्ने हो। बिमा भनेको मैले तिरेको प्रिमियमले म जस्तै अर्को कोही रकम नभएकोलाई उपचार गर्न अप्ठ्यारो पऱ्यो भने गर्ने हो। राज्यले आधारभूत स्वास्थ्य सेवा व्यवस्थित नगर्दा बिमामा चाप परेको पनि साँचो हो। धेरै कुराहरू छन्, हामी सबै मिलेर गर्न सक्छौँ। आजको दिनको सन्दर्भमा बाल क्यान्सरको अथवा बालबालिकामा हुने क्यान्सरको उपचारमा अझै पनि चुनौतीहरू व्याप्त छन्। ती चुनौतीहरूलाई चिर्नलाई र बालबालिका क्यान्सर भएका बालबालिकाको सपोर्टलाई उहाँहरूको इफेक्टिभ ग्रोथ र डेभलपमेन्टको लागि उहाँहरूको वृद्धि विकासलाई असर नपर्ने गरी धेरै कामहरू हामी मिलेर गर्नुपर्नेछ। यसमा सरकार, निजी क्षेत्र, विदेशी दातृ निकायहरू सबै मिलेर गर्नुपर्नेछ। म यो आजको कार्यक्रम आयोजना गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। बाल क्यान्सरको क्षेत्रमा काम गरिरहेका सम्पूर्ण हाम्रो आदरणीय कैलाश सरदेखि नयाँ आउनुभएको चिकित्सकहरू, नर्सहरू, ओभरअल ट्रिटमेन्ट टिमलाई पनि शत शत नमन धन्यवाद दिन चाहन्छु। किनभने यसमा ठुलो पेसेन्स, ठुलो धैर्यताको आवश्यकता छ। बुवा आमाहरूलाई थाहा छ यो कति धैर्य हुनुपर्छ। अघि हाम्रो एकजना नानीको आमाले भनिसक्नुभयो, एकदमै ठुलो धैर्यता आवश्यक भएको क्षेत्र भएको भएर धैर्यता राखिदिनु भएको, प्रयास गर्नुभएको, सबै मिलेर अगाडि जाउँ भन्ने सकारात्मक सोच राखिदिनु भएकोमा धन्यवाद दिँदै हामी सबै मिल्यो भने नेपालमा भविष्यमा पनि बाल क्यान्सरको क्षेत्रमा धेरै कामहरू गर्न सक्छौँ। आजको दिवसमा हामी सबैले त्यही प्रण गरौँ र यो क्षेत्रलाई अगाडि बढाउँ। आफ्नो ठाउँबाट जहाँ जहाँबाट जसले जे सक्छौँ, वकालत गरेर हुन्छ, अर्को ठाउँमा भनेर हुन्छ, स्रोतको खोजी गरेर हुन्छ, अर्को क्यान्सर भएको बच्चालाई सपोर्ट गरेर हुन्छ, धेरै हिसाबले हामी गर्न सक्छौँ। अभिभावकहरूले त अझ पियर यो चाहिँ क्यान्सर भएका, क्यान्सरबाट बचेका बाल भनौँ बचाउन सकिएका बुवा बच्चाका बाल बालिकाका बुवा आमाहरू, अभिभावकहरूले त पियरको हिसाबले अरू बुवा आमाहरूलाई पनि सहानुभूति, सपोर्ट, माया चाहिँ गर्न सक्नुहुन्छ। त्यो पनि गरौँ। यो भित्र पनि धेरै कुराहरू गर्न सकिनेछ। त्यही प्रेरणा हामीलाई दियोस् भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो बाल क्यान्सरको, बालबालिकालाई क्यान्सर भएको जो आफैमा क्युरेबल हो, क्युरेबलमा पनि हाम्रो बालबालिकाहरूले अत्याधिक मृत्यु वहन गर्न परेको अवस्थाबाट
यो दुष्चक्रबाट बाहिर आउनलाई हामी सबै मिल्यौँ भने सक्छौँ। त्यही हिसाबले काम गरौँ। त्यो भयो भने हामीले थप रकमहरू यो ग्लोबल प्लेटफर्मलाई सहयोग गर्ने, माग्ने, सेन्ट जुडलाई माग्ने अथवा अन्तर्राष्ट्रिय रूपमा पनि नेपाल एक्जाम्पल बनेर देखाउन सक्ने अवसर छ। त्यो अवसरलाई पनि क्यास गरौँ भन्दै बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।
यो मिठो हौसलाको लागि डाक्टर कृष्ण पौडेलज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भक्तपुर क्यान्सर अस्पतालको पिडियाट्रिक अन्कोलोजी डिपार्टमेन्टका स्टाफ नर्स सुशीला माकज्यूलाई आफ्नो एउटा भावनाको कविता व्यक्त गर्नको लागि म यहाँ निम्त्याउन चाहन्छु।
नमस्कार अनि न्यानो अभिवादन यहाँहरू सम्पूर्णमा। म भक्तपुर क्यान्सर अस्पतालमा कार्यरत बाल क्यान्सर वार्ड अन्तर्गतकी नर्स सुशीला माक। आजको यस अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवसको अवसरमा म एउटा छोटो कविता वाचन गर्न गइरहेकी छु। म एक नर्स पेसा मात्र होइन, यो मेरो यात्राको कथा हो। सुरुमा म डराएकी थिएँ। साना शरीर, कोमल नसा, आँखाभरि डर बोकेका बच्चाहरू, उनीहरूलाई दुःख दिनुपर्ने सोचले मेरो मन डराउँथ्यो। सुई हातमा लिँदा मेरो हात होइन, मेरो मन काँप्थ्यो। आँसु लुकाएर मुस्कान दिनुपर्ने त्यो जिम्मेवारी मलाई भारी लाग्थ्यो, तर भाग्यले मलाई यहीँ ल्यायो, जहाँ माया औषधि बन्छ र विश्वास उपचार। म हरेक सुई अघि मुस्कान दिन्छु, हरेक औषधि अघि माया, किनकि मैले बुझिसकेकी छु, म दुःख दिन होइन, दुःखसँग लड्न, साथ दिन आएको हुँ। कहिले आँसु पुछ्छु, कहिले आमाको डर सम्हाल्छु, कहिले बुबाको मौन पीडा बुझ्छु। सानो शरीरमा लुकेको असाध्यै ठुलो साहस म हरेक दिन देख्छु। जब बच्चाले भन्छ, दिदी दुखेन, त्यो शब्दमा मेरो थकान हटाउने औषधि बन्छ। एक सानो मुस्कानले मेरो दिन उज्यालो बनाउँछ। अब म नर्स मात्र होइन, म भरोसा हुँ। म डर र पीडाबीच उभिएकी एक सुरक्षित हात हुँ। भाग्यले दिएको यो बाल क्यान्सर वार्ड अब मेरो गर्व, मेरो संसार बनेको छ। धन्यवाद।
अति नै मिठो कविता, धन्यवाद छ हजुरलाई सुशीला माकाज्यू। पक्कै पनि नर्सिङ पेसा भनेको यस्तो पेसा हो कि आफू नै बिरामीको ठाउँमा बसेर आफूले काम गर्नुपर्छ र प्रेजेन्टेबल पनि हुनुपर्छ नर्सहरू है। त्यो सानो बालकलाई घोच्दै गर्दाखेरि, उसलाई औषधि दिँदै गर्दा, उपचार गर्दै गर्दाखेरि आफ्नो मन त कटक्क खान्छ, तर पनि आफूले एउटा मिठो मुस्कानले उसलाई फकाई फकाई त्यो औषधि दिनुपर्ने हुन्छ। त्यो अवस्था म पनि बुझ्दछु र साह्रै नै मिठो कविता सुनाउनु भयो, धेरै धेरै धन्यवाद छ। यसै गरी अब हाम्रो स्वास्थ्य मन्त्रालय बागमती प्रदेशका मन्त्री हाम्रो प्रमुख अतिथि ज्यूको मन्तव्यतर्फ अगाडि बढौँ। म स्टेजमा निम्त्याउन चाहन्छु माननीय श्री किरण थापाज्यू, स्वास्थ्य मन्त्रालय बागमती प्रदेशका माननीय मन्त्री हुनुहुन्छ, हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। सरको छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। आजको यस कार्यक्रमका सभापति, भक्तपुर क्यान्सर अस्पतालका अध्यक्ष, स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव श्रीकृष्ण श्रेष्ठज्यू, कार्यक्रमका अतिथि बिमा बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्ण पौडेलज्यू, त्यसै गरी कार्यक्रमका अतिथि सिनियर अङ्कोलोजिस्ट डाक्टर कैलाश शाहज्यू, यस अस्पतालका सञ्चालक समितिका सदस्यज्यूहरू, अस्पतालका कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसेज्यू, सहभागी आदरणीय डाक्टर साहबहरू, त्यसै गरी अभिभावकज्यू र प्यारा भाइ बहिनीहरू सर्वप्रथम मेरो हार्दिक अभिवादन एवं न्यानो नमस्कार। गत वर्षबाट सङ्घीय सरकारले 14 वर्षभन्दा मुनिका बालबालिकाहरूको निःशुल्क क्यान्सर उपचार गर्ने भनेर सरकारले निर्णय गरे बमोजिम आज भक्तपुर क्यान्सर अस्पतालले 165 जना हाम्रा 14 वर्षभन्दा मुनिका बालबालिकाहरूको स्वास्थ्य उपचार गर्दै आइराखेको छ र त्यसको लाग्ने खर्च नेपाल सरकारले बेहोर्दै आइराखेको छ। तपाईँ हामीलाई सर्वविदितै छ, दिन प्रतिदिन अहिले क्यान्सर रोगीहरूको सङ्ख्या बढ्दै गइराखेको छ। यो क्यान्सर रोगलाई हामीले न्यूनीकरण गर्न खोज्दा खोज्दै पनि चाहे प्रदेश सरकार होस् अथवा सङ्घीय सरकार होस् अथवा स्थानीय सरकारले पनि यो क्यान्सर रोगलाई न्यूनीकरण गर्ने लागिराखेको छ, तर पनि सङ्ख्या दिन प्रतिदिन वृद्धि हुँदै गइराखेको छ। बागमती प्रदेशभित्र 61,16,877 जना बसोबास गर्नुहुन्छ। हामीले क्यान्सर रोग लागेकाहरूको लागि औषधि उपचार गर्न 50,000 दिन्छौँ, प्रदेश सरकारले छुट्याएको छ। यो वर्षबाट विशेष गरी महिलाहरूको पाठेघरको मुखको क्यान्सर र ब्रेस्ट क्यान्सरको लागि 1 लाख रुपियाँ बढाएका छौँ। त्यति गर्दाखेरि पनि 14 करोड रुपियाँ प्रदेश सरकारले बजेट विनियोजन गरेको छ भने पाउनेले 50,000 पाएको छ। तर त्यो सङ्ख्या कति बढेको छ भन्ने कुरा 14 करोड पैसा छुट्याउँदाखेरि 61,16,000 मध्ये 14 करोड खर्च हुन्छ। त्यसकारण पनि यो क्यान्सर जुन एउटाको अहिले भयावह अवस्था छ, यसलाई न्यूनीकरण गर्नको लागि अहिले राज्यको 3 तहको सरकार छ। यो तिनै तहको सरकारबाट हामी लाग्नु जरुरी छ। डाक्टर साहबहरूले धेरै गर्नुभएको छ। अहिले हाम्रो भक्तपुर अस्पतालको सन्दर्भमा, भक्तपुर क्यान्सर अस्पतालको सन्दर्भमा भन्नुपर्दाखेरि सानो ठाउँ छ, एकदम कन्जस्टेड छ। त्यो 18 रोपनी जग्गा क्षेत्रफलमध्ये 3वटा अस्पताल छ। भक्तपुर अस्पताल छ, मानव अङ्ग प्रत्यारोपण अस्पताल छ र क्यान्सर अस्पताल छ। र हामी जनप्रतिनिधिहरूले विशेष गरी भक्तपुरवासीहरूले पनि त्यो अस्पताललाई अलिकति ठुलो ठाउँमा यसलाई स्थानान्तरण गर्न सकियो भने अहिले एकदम चाहिने साँघुरो हिसाबले जुन चाहिने कन्जस्टेड भइराख्दाखेरि पनि यहाँले सेवा पुर्याउँदै आउनुभएको छ। त्यसलाई अझ चाहिने हामीले त्यो अस्पताललाई अन्यत्र सारेर ठुलो ठाउँमा सारेर त्यो अस्पतालको स्तर उन्नतिदेखि लिएर क्षमता वृद्धि गर्न सक्यो भने अझ नागरिकहरूले सेवा पाउनुहुनेछ भनेर चाहिँ हामी लागिराखेका छौँ। एक दुई ठाउँमा हामीले जग्गा त हेरेका छौँ। डाक्टर उज्जवल चालिसेज्यू र म पनि गएर यता चितापोलमा पनि हामीले हेऱ्यौँ र अन्यत्र पनि जहाँ चाहिँ नि सार्वजनिक जग्गा छ, कम्तीमा 20-25 रोपनी 50 रोपनी क्षेत्रफलमा रहेको जग्गा भयो भने अस्पताल सङ्घीय सरकार अथवा प्रदेश सरकार अथवा स्थानीय सरकारले पनि सहयोग गरेर हामीले यो अस्पताललाई एउटा व्यवस्थित रूपले सञ्चालन गर्न जरुरी छ। त्यतातर्फ अब हामी पनि, म अहिले एज अ स्वास्थ्य मन्त्री मात्र नभइकन भक्तपुरकैबाट चाहिँ जनप्रतिनिधि भएको कारणले गर्दा त्यतातर्फ अलिकति हामी अगाडि बढ्दैछौँ। किनभने अहिले भक्तपुर अस्पताल पनि प्रादेशिक अस्पताल हो। विगतमा त्यो एउटा रिफरल सेन्टरको रूपमा मात्रै चिनिन्थ्यो। आज भक्तपुर अस्पतालमा दैनिक बिरामीहरूको चाप 1300-1400 ओपिडीमा बिरामी हुनुहुन्छ। त्यसै गरी मानव अङ्ग प्रत्यारोपण अस्पतालमा पनि त्यो डायलिसिस गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ नि अब हामी जनप्रतिनिधिहरूलाई लौ न बेडै पाइएन, डायलिसिस गर्ने चाहिँ नि त्यो पालो नै पाइएन भन्ने एकदमै चाप बढिराखेको छ। त्यसै गरी यो क्यान्सर अस्पतालमा पनि कहिलेकाहीँ अब हामी अलि अप्ठ्यारो मानी मानी डाक्टर साहबलाई म पनि फोन गर्छु, लौ न डाक्टर साहब त्यहाँ त बेडै पाइएन अरे, त्यहाँ बिरामी फलाना आएछ, लौ न कसरी मिलाउन सकिन्छ भनेर मैले रिक्वेस्ट गर्छु। त्यो भनेको उहाँहरूले गर्नुभएको छ, नगरेको होइन, धेरै गर्नुभएको छ, तर पनि ठाउँ अभावको कारणले गर्दाखेरि त्यसलाई चाहिँ स्तर उन्नति गर्न सकेको छैन। आगामी दिनमा भक्तपुर जिल्लामै हामीले त्यस्ता ठाउँलाई चाहिँ व्यवस्थापन गरेर क्यान्सर अस्पताललाई अझ ठुलो र बृहत्तर गर्नतर्फ हामी लाग्नेछौँ। यो कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र अर्को कुरा, अहिले यो क्यान्सरबाट हामीले कम्तीमा बच्नको लागि वर्षमा एकचोटि मात्रै पनि आफ्नो शरीरको चाहिँ स्क्रिनिङ गर्ने हो भने र प्रत्येक ठाउँ ठाउँमा यसको जनचेतना फैलाउने र चाहिँ स्वास्थ्यको स्क्रिनिङ गरेर अगाडि बढ्ने हो, अथवा क्यान्सर लागेकै छ भने पनि फर्स्ट स्टेप, सेकेन्ड स्टेपसम्म चाहिँ अथवा थर्ड स्टेप यहाँले चाहिँ जुन उपचार हुन्छ भन्ने कुरा नागरिकहरूलाई जानकारी छैन। त्यो नागरिकहरू कस्तो छ भने बिरामी भएर एकदम लास्ट भइसकेपछि उहाँहरू चाहिँ आउनुहुन्छ, आफ्नो शरीर चेक जाँच गर्नुहुन्छ, त्यसपछि क्यान्सर भयो भनिसकेपछि एक त क्यान्सर भन्नासाथ उहाँहरू होपलेस हुनुहुन्छ, अनि त्यो उहाँहरूको मोरल डाउन हुन्छ। र अनिखेर अर्को कुरा चाहिँ उहाँहरू अन्तिम अवस्था आइसकेपछि मात्रै उपचारमा आउनुहुन्छ र त्यो रोगकै कारणले गर्दाखेरि मृत्युवरण गरिराख्नु भएको छ। त्यसकारण पनि हामीले यो चाहिँ प्रत्येक स्थानीय तह अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकारले जनचेतनामूलक कार्यक्रम अब ल्याउनु पनि जरुरी छ र क्यान्सर रोगको पनि उपचार हुन्छ भन्ने कुरा चाहिँ नि हामीले सन्देश दिनु जरुरी छ। अघि डाक्टर साहबले भन्नुभयो 80-90% सम्म चाहिँ उपचार भएको छ भन्ने कुरा गर्नुभयो। यो कुरा धेरैलाई जानकारी छैन। त्यसकारण यसको लागि पनि हामी सबैले आफआफ्नो क्षेत्रबाट लाग्नुपर्छ र यसको म विशेष गरी डाक्टर साहबहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रा कलिला बालबालिकाहरू, हाम्रा छोराछोरीहरूको लागि उपचारको लागि यहाँहरू जुन लाग्नु भएको छ र यो उपचारले नै गर्दाखेरि आज उहाँहरूको आफ्नो भविष्य चाहिँ नि एउटा उमेरको हिसाब हरेक कुराबाट चाहिँ नि उहाँहरू आफ्नो भविष्य निर्धारणतर्फ अब चाहिँ नि एउटा चाहिँ स्वस्थ हुनतर्फ अगाडि बढिराख्नु भएको छ। त्यसकारण पनि यहाँहरूप्रति म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै प्रदेश सरकारले गर्नुपर्ने कुरामा हामीले कुनै पनि कुराबाट चाहे सङ्घीय सरकार भनौँ अथवा प्रदेश सरकार भनौँ अथवा स्थानीय सरकार, आखिरीमा सेवा पाउने त त्यही नागरिक एउटै हो। हामीले तिनै तहबाट चाहिँ नि बजेट विनियोजन गरे पनि सेवा पाउने भनेको नागरिक एउटै हो। त्यसकारण पनि हामी तिनै तहको सरकारले कसले कुन काम गर्ने र कतिसम्म चाहिँ नि बजेट व्यवस्थापन गरेर त्यसको जिम्मेवारी लिने भन्ने पनि कुरा आउँछ। त्यतातर्फ हामी केन्द्रित रहेर बागमती प्रदेश सरकार विशेष गरी स्वास्थ्य मन्त्रालय स्वास्थ्य क्षेत्रमा अगाडि बढ्नेछ भन्ने कुरा यहाँहरू सबैलाई जानकारी गराउँदै यो कार्यक्रममा मलाई जुन प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा म आयोजकप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै मेरो भनाइ टुङ्गाउँछु। हस्त, धन्यवाद, अभिवादन, नमस्कार।
धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। पक्कै पनि बालरोग क्यान्सर निको हुन्छ र यो प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब कार्यक्रम अन्त्यतर्फ हामी पुग्दैछौँ। यो औपचारिक कार्यक्रम अन्त्य गर्नुभन्दा अगाडि चाहिँ हाम्रो क्यान्सर विजेता 10 वर्षीय वर्षा पुन बहिनीले चाहिँ कविता भन्छु भनेर अगाडि आउन खोज्नु भएको छ। म उहाँलाई अगाडि निम्त्याउन चाहन्छु र हाम्रो विजेतालाई धेरै धेरै बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यसै गरी अगाडि बढ्दै जानुहोला। क्यान्सरको उपचार सम्भव छ भन्ने कुराको चाहिँ एउटा राम्रो उदाहरण बन्न सफल हुनुभएको छ बहिनी चाहिँ।
हुन्छ, सबैजनालाई नमस्कार। मेरो नाम वर्षा पुन मगर हो। मैले आज एउटा कविता लेखेको छु, सबैजनाले सुनिदिनु होला। मेरो कविताको शीर्षक रहेको छ डाक्टर हजुरको ऋण। डाक्टर हजुरको ऋण कसरी तिर्न सकूँ म यो जीवनमा, डाक्टर हजुरको ऋण कसरी तिर्न सकूँ म यो जीवनमा। नयाँ जीवनको दीप जलाइदिनु भयो, मृत्युलाई जित्नलाई अन्धकारमा उज्यालो दिनुभयो। बाँच्ने आशा मरिसकेको मान्छे म, बाँच्ने आशा मरिसकेको मान्छे म, क्यान्सर जस्तो प्राणघातक रोगलाई जिताई जिताई नयाँ जीवन र नयाँ आशा दिनुभयो। मेरो आमाको टुटिसकेको भरोसामा फेरि नयाँ खुसी दिनु, फेरि नयाँ खुसी थपिदिनु भयो। मेरो आमाको टुटिसकेको भरोसामा फेरि नयाँ खुसी थपिदिनु भयो। हिम्मतको आशा जीवनमा जगाइदिनु भयो। जिन्दगीको अर्थ बुझाइदिनु भयो। डाक्टर हजुरको ऋण तिर्न कसरी सकौँ म यो जीवनमा? क्यान्सरलाई जीवनको लागि बनाउनु पर्छ। क्यान्सरलाई जित्नको लागि बनाउनु पर्छ। आत्मबल बलियो साथ। मृत्युबाट नयाँ जीवन दिनुहुने डाक्टर ऋतु, डाक्टर विनायक र डाक्टर बसन्त लगायत उहाँका टिमलाई धेरै धेरै धन्यवाद।
सबैको आँखा एउटा खुसीले पनि र यो कविताले रसाएको महसुस गर्न सकिरहेको छु मैले। बहिनीलाई धेरै धेरै धन्यवाद छ यो मिठो कविताको लागि र हजुरको यो आत्मविश्वास जुन राखेर अगाडि बढ्नुभयो त्यो नै धेरै ठुलो कुरा हो। र अभिभावकज्यूहरू र विशेष गरी आमा अनिसा बुढा मगर, हजुरको निरन्तरता र जुन एउटा विश्वास थियो त्यसले गर्दा नै आज हाम्रो बहिनी वर्षा पुनले नयाँ जीवन पाउनु भएको छ र साथै हाम्रो डक्टरहरूको इफोर्ट, मेडिकल टिमको इफोर्ट त छँदैछ। पक्कै पनि फेरि भन्न चाहन्छु, चुनौतीदेखि परिवर्तनसम्मको यात्रा सम्भव छ, बाल रोग क्यान्सरको उपचार सम्भव छ। र अब औपचारिक रूपमा हाम्रो सभा विसर्जन तथा धन्यवाद ज्ञापनका लागि यस सभाका सभा अध्यक्ष साथै भक्तपुर क्यान्सर अस्पताल विकास समितिका अध्यक्ष तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव डाक्टर श्रीकृष्ण श्रेष्ठज्यूलाई सभा विसर्जन तथा धन्यवाद ज्ञापनको लागि अगाडि निम्त्याउन चाहन्छु। र साथै हजुरहरूलाई यसपछि हाम्रो केक कटिङ सेरोमनी र फोटो सेसन पनि हुन्छ भन्दै म सुरुचि खड्का, एक स्वास्थ्यकर्मी, एक उद्यमी, हजुरहरूबाट बिदा हुन चाहे। धन्यवाद, नमस्कार।
आजका यस कार्यक्रमलाई उद्घाटन गर्नुहुने सुरुचिजी, त्यसै गरी आजको हाम्रो प्रमुख अतिथिको रूपमा बागमती प्रदेशका मन्त्री किरण थापाज्यू, त्यसै गरी हाम्रो बिमा बोर्डका अध्यक्ष कार्यकारी निर्देशकज्यू, त्यस्तै गरी हाम्रो कार्यकारी निर्देशकज्यू र अरू सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा के अनुभूति भयो भन्दाखेरि हाम्रो यो चाइल्डहुड क्यान्सर चाहिँ एकदम निग्लेक्टेड उसमा रहेछ र बिस्तारै बिस्तारै अहिले चाहिँ स्टेप अप हुँदै हुँदै गइरहेको जस्तो लागिरहेछ। र यो निग्लेक्टेड केसहरूलाई कसरी हामीले समायोजन गर्ने भन्ने बारेमा हाम्रो मन्त्रालय तथा हाम्रो भक्तपुर क्यान्सर अस्पतालको तर्फबाट पनि मैले बोल्न चाहिरहेको छु। भक्तपुर क्यान्सर अस्पतालले यो फ्री क्याम्पहरू गरिरहेका छन् र फ्री मेडिसिन डिस्ट्रिब्युसन भइरहेछ। किनभने क्यान्सरको बिरामीले अब बच्चाहरू 14 वर्षभन्दा मुनिको बच्चाहरूले चाहिँ अब उपचार नपाएर मर्नु पर्दैन भन्ने खालको जुन एउटा सन्देश दिन खोजिरहेछ, त्यसमा म ह्याप्पी छु। र 169जना बिरामीहरूको उपचार गर्नुभयो, 165 पर्सनहरूको जुन उपचार गर्नुभयो त्यसको लागि म हाम्रो डाक्टर ऋतु लगायतको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो यो जुन क्यान्सरको जुन एउटा माहौल तयार गर्नुभयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र क्यान्सरमाबाट मर्नु पर्दैन भन्ने खालको जुन डाक्टर कैलाश शाहले त्यति बेलाको अनुभव बताउनु भयो, एउटा एएलएलको बिरामी थियो अरे, ल ऊ भगवान्को जब माग्ने कि के माग्ने भन्ने जस्तो कुरा गर्नुभयो। त्यसबाट के सकिन्छ भने यो क्यान्सर भनेको निग्लेक्टेड केस थियो।
र निग्लेक्टेड एडभान्स हुँदै हुँदै गइरहेछ भन्ने कुरा पनि बुझिन्छ। र हाम्रो एडभान्समेन्टमा र हामीसँग भएका प्रविधिहरूलाई पनि सबैतिरबाट अब क्यान्सर रोगको उपचारमा नयाँ नयाँ प्रविधिको विकास जस्तै यो पनि एउटा ग्रेजुअली ग्रेजुअली अपग्रेडिङ स्टेजमा गएको अनुभूति गरिरहेको छु। र यही अनुभूतिका साथ मलाई के भन्न मन लाग्छ भने क्यान्सर is curable. 90-95% केसेसहरू चाइल्डहुड क्यान्सर चाहिँ क्युरेबल छ भन्ने कुराको एउटा ढोटक चाहिँ तपाईँहरूले सबैजनालाई बताउनु पर्ने हुन्छ। र यही भनाइ राख्दै म आजको यो क्यान्सर दिवसको उपलक्ष्यमा सम्पूर्ण यहाँ उपस्थित भएका सम्पूर्णलाई धन्यवाद दिँदै र यही कार्यक्रम पनि विश्राम गर्ने जमर्को गर्दै म यही विश्राम भएको भन्दै सबैजनालाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ विश्राम गर्न चाहन्छु। धन्यवाद।
यता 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 एकजना यता यता यहाँ
यता आऊ नाति, ल नानु तिमी नि यता आऊ, यता आऊ।
उसलाई चाहिँ माथि, तिमी तल, तिमी तल, तिमी तल,
ल ल
माथि माथि जाउँ न है।
सानो
ल
हुन्छ भने।